मोक्ष वास्तवमा मान्छेले काम गर्दा गर्दै आफ्नो कर्तव्यमा लीन हुँदा हुँदै पनि मोक्ष प्राप्त गर्ने हो कि मोक्ष प्राप्त गर्नको लागि हाम्रो आफ्नो कर्तव्यबाट विरत भएर एक फरक संसारमा गएपछि मोक्ष प्राप्त गर्छ?
सबैभन्दा पहिला हामीले मोक्षको वास्तविक अर्थ बुझ्नु पर्यो। त्यो हामीले वास्तविक अर्थ केवल किताबी ज्ञानले मात्र पनि हुँदैन, किनभने मोक्ष भनेर सबै अन्तिममा ल म काशी गएर मरेपछि मोक्ष हुन्छ अरे, मलाई आर्यघाटमा जलाएपछि मोक्ष हुन्छ अरे भन्ने एउटा मान्छेको भावनात्मक सम्बन्ध जोडिएको छ। यो केवल कल्पना हो, त्यसरी हुँदैन, कदापि पनि हुँदैन। यो भ्रम सबैले निकाले हुन्छ। अब यहाँ छ भोग र मोक्षको कुरा हमेसा द्वन्द्वात्मक छ, किनभने मान्छेले कसैले कथा र धर्मग्रन्थ पढेर त्यसलाई मात्र सत्य मानेर हिँड्यो भने कसैले त्यसलाई वास्तै गरेनन् अनि भौतिकतामा मात्र भुलेर बसे। दुवै पक्षमा यो अधुरो छ, किनकि भोग र मोक्ष भनेको भोग त यत्तिकै पनि उसले अनुभव गर्छ, खाएको छ, पिएको छ, रोएको छ, बसेको छ, र मोक्ष भनेको एउटा सबैको लागि कल्पना बनेको छ, किनकि यी सबै कुराहरू हामीले सुनेर या कसैको बहकामा लाएर कसैले भन्दैमा यो मोक्ष हुने कुरा होइन। मोक्ष भन्दा पहिला हामीले बन्धनको अर्थ बुझ्नुपर्छ। हामी किन बाँधिएका छौँ त यो शरीरमा? हामी यो मनमा किन बाँधिएका छौँ त? यो संसारमा पटक पटक हामीले किन जन्म लिएका छौँ त? यसको विषयमा हामीले पहिला इन्फर्मेसन भन्दा पहिला पनि हामीले ट्रान्सफर्मेसन तरिकाले हामीले त्यसलाई देख्नुपर्छ, बुझ्नुपर्छ, बोध गर्नुपर्छ। जसको कारणले गर्दा मैले तीन प्रकारको सूत्र बनाएको छु। तीन प्रकारका बन्धन छन्। एउटा शरीरको बन्धन जहाँ तत्त्वको बन्धन हुन्छ, अर्को मनको बन्धन जहाँ संस्कारको बन्धन हुन्छ, एउटा भावको बन्धन जहाँ देवी देवताको या दैवी बन्धन हुन्छ। यो तीनवटा बन्धनबाट मोक्ष, अर्थात् भौतिकताबाट मोक्ष, संस्कारबाट मोक्ष, दैवीबाट मोक्ष। जबसम्म यो तीन बन्धनबाट प्रोपर तरिकाले शिक्षा र दीक्षा सहितको अनुभवको साथमा मान्छेले प्राप्त गर्न सक्दैन, तबसम्म उसले मोक्षको कदापि पनि अनुभव गर्न सक्दैन, कल्पना गर्न सक्दैन। किनकि यी कुराहरू मैले भित्रको आधारले बताइरहेको छु, मैले शास्त्र पढेको आधारले बताएको छैन, मैले कसैको कुरा सुनेको आधारले बताएको छैन। कतिपटक हाम्रो बल्ल बल्ल मैले पितृमुक्तिको कार्यक्रम दिन्छु, पटक पटक मेरो सानिध्य प्राप्त गर्ने धेरै मान्छेहरू आउनुहुन्छ। मैले त यो कथा लगाएँ, यो यस्तो लगाएँ, उस्तो लगाएँ, यस्तो पूजा गरिदिएँ, मेरो बा, मेरो आमा या मेरो यस्तो फलानु मान्छेले मुक्ति पाउनु भएको भएन, मैले त यसको लागि गरिदिएको थिएँ, कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि मैले उहाँहरूको त्यो स्थिति हेर्छु अनि मलाई दुःख लाग्छ, दया लाग्छ, किनकि त्यसको बिचमा उचित शिक्षा छैन, उचित मार्गदर्शन छैन। हामी केवल सुनेर त्यसलाई मान्दै आएका छौँ, जो त्यो पनि एउटा भ्रम हो। हामी सबैभन्दा पहिला भ्रमको जालोबाट निस्केर हामी कर्मयोगी हुनुपर्छ, धर्मयोगी हुनुपर्छ, ब्रह्मयोगी हुनुपर्छ। यो हामीले कर्म गर्दा गर्दै धर्म गर्न सिक्नुपर्छ अनि कर्म र धर्म गर्दा गर्दै ब्रह्ममा लीन हुन सिक्नुपर्छ। यसैको माध्यमबाट हामीले सहजतम मोक्षलाई प्राप्त गर्न सक्छौँ।